मेरो च्यानलमा स्वागत छ। आज हामी विश्वकै एउटा प्रतिष्ठित स्कलरसिप जसलाई मेक्स्ट स्कलरसिप भनिन्छ, what is MEXT scholarship, हामी आज नेपालीमा यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। मेक्स्ट स्कलरसिप जापान सरकारले दिने एउटा प्रतिष्ठित स्कलरसिप हो। जापान सरकारले विदेशी विद्यार्थीहरूको लागि जापानका विश्वविद्यालयमा पढ्ने अवसर दिनको लागि खोलिएको मेक्स्ट स्कलरसिपको स्थापना सन् 1954मा भएको थियो। मेक्स्ट स्कलरसिपको द्वारा जापान सरकारले आफ्नो डिप्लोमेटिक रिलेसन भएका कन्ट्रीहरूलाई यो स्कलरसिप प्रदान गर्ने गर्दछ, जसमा हाम्रो देश नेपाल पनि पर्ने गर्दछ। कुन कुन कोर्सको लागि पाइने गर्दछ त मेक्स्ट स्कलरसिप? यो scholarship under graduate, graduate, PhD, research, teacher training जस्ता कोर्सहरू पढ्नको लागि पाइने गर्दछ। कुन कुन विषय पढ्न पाइने गरिन्छ त मेक्स्ट स्कलरसिपबाट? मेक्स्ट स्कलरसिपबाट science and technology, medical and health science, humanities and social science, art and culture जस्ता सब्जेक्टहरू पढ्न पाइन्छ। र मेक्स्ट स्कलरसिपको बाटो दुईटा रहेको छ, एउटा एम्बेसी रिकमेन्डेसन्स र अर्को हुने गर्दछ युनिभर्सिटी रिकमेन्डेसन। आज हामी यस च्यानलबाट युनिभर्सिटी रिकमेन्डेसन मेक्स्ट स्कलरसिप कसरी अप्लाई गर्ने यसको बारेमा विस्तृत रूपमा हामी चर्चा गर्नेछौँ। मेक्स्ट स्कलरसिपको खेल सुरु हुन्छ अक्टोबरबाट। हामीले अक्टोबर महिनामा प्रोफेसरहरूलाई सर्च गर्नुपर्ने हुन्छ। आफ्नो रिसर्च इन्ट्रेस्टको प्रोफेसरलाई युनिभर्सिटीको ल्याब वेबसाइटबाट सर्च गरेर हामीले प्रोफेसरहरूलाई आफ्नो सिभी, कभर लेटर, आर्टिकलहरू पठाएर चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ। रिसर्च इन्ट्रेस्ट म्याच भएको खण्डमा र प्रोफेसरको ल्याबमा पोजिसन खाली भएको खण्डमा प्रोफेसरले हामीलाई पोजिटिभ रेस्पोन्स दिने गर्ने गर्दछन् र पोजिटिभ रेस्पोन्ससँगै प्रोफेसरले हामीलाई इन्टरभ्यूको लागि एप्रोच पनि गर्ने गर्दछन्। प्रोफेसरको एक्सेप्टेन्स पाइसकेपछि युनिभर्सिटीले खोल्ने मेक्स्ट स्कलरसिप एप्लिकेसन्समा हामीले प्रोफेसरको थ्रु आफ्नो रिसर्च प्लान र मेक्स्ट स्कलरसिप फर्म हामीले भर्नुपर्ने हुन्छ र हामीले पठाउनु पर्ने हुन्छ र it takes up to December. त्यसपछि हाम्रो एप्लिकेसन्स युनिभर्सिटीले स्क्रिनिङ गर्ने गर्दछ। सबमिट भएका टोटल एप्लिकेसनहरूलाई युनिभर्सिटीले स्क्रिनिङ गरेर जम्मा 3वटा स्कलरसिपको लागि फाइनलाइज गर्ने गर्दछ, जसको लागि युनिभर्सिटीले इन्टरभ्यू पनि लिने गर्ने गर्दछ। इन्टरभ्यूहरू लिइसकेपछि टोटल क्यान्डिडेट्सको एकाडेमिक पर्फर्मेन्स, रिसर्च एक्सपिरियन्स जस्ता कुराहरूबाट युनिभर्सिटीले 3जना स्टुडेन्ट्सहरूलाई सेलेक्ट गर्ने गर्दछ र 3जना स्टुडेन्टलाई मेक्स्ट स्कलरसिप क्यान्डिडेट्स भनेर मेक्स्टको लागि इमेल गरेर फाइनल एप्रुभलको लागि पठाउने गर्ने गर्दछ। यसरी युनिभर्सिटीबाट रिकमेन्ड भएका 3जना स्टुडेन्ट्सहरूले जुलाईको अन्तिमसम्ममा मेक्स्टबाट फाइनल इमेल एप्रुभलको इमेल पाउने गर्दछन् र फाइनल एप्रुभलको इमेलसँगै एक्सेप्टेन्स लेटरसँगै पासपोर्ट लिएर उनीहरू एम्बेसीमा भिजाको लागि जानुपर्ने हुन्छ र यसरी गइसकेपछि उनीहरूले भिजा प्राप्त गर्ने गर्दछन् र सेप्टेम्बर अक्टोबरमा युनिभर्सिटीमा जाने गर्दछन्। यसरी होल प्रोसेस हाम्रो अक्टोबरबाट सुरु भएर अक्टोबरसम्म आउनको लागि एक वर्षको पिरियड लाग्ने गर्दछ। यसरी पाउने मेक्स्ट स्कलरसिपको थुप्रै बेनिफिट्सहरू पनि रहेका छन्, जस्तै मेक्स्ट स्कलरसिप स्टुडेन्ट्सले बेनिफिट्सको रूपमा पाउने गर्दछ। उनीहरूले बेनिफिट्सको रूपमा पाउने गर्दछन् plane tickets free, stipends, insurance, 28 hour part time work र उनीहरूले आफ्नो डिपेन्डेन्ट पनि लिएर गएर त्यहाँ काम गर्न सक्ने गर्दछन्। यसरी युनिभर्सिटी रिकमेन्डेसन्सको पार्ट तपाईँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। अब एम्बेसी रिकमेन्डेसन्स कसरी हुने गर्दछ, कसरी स्टुडेन्टहरू एम्बेसी रिकमेन्डेसनबाट जाने गर्दछन्, हामीले अर्को भिडियोमा लिएर आउनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।